नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला स्थानीय तहको दोस्रो चरणका लागि भएको मत परिणामको अन्तिम नतिजा आउन बाँकी छ। अब अधिकांश मत परिणाम सार्वजनिक भइसकेको छ र 6वटा प्रदेशको मत परिणाम आइसक्दा संसदमा दोस्रो ठूलो पार्टी रहेको नेकपा एमाले अहिलेसम्मको मत परिणामले स्थानीय तहमा भने पहिलो ठूलो पार्टी बनेको छ। स्थानीय तहले स्थानीय सरकारकै रूपमा काम गर्ने भनेपछि जनताको उत्साह पनि स्थानीय तहलाई लिएर निकै बढी देखिएको छ र पार्टीभित्र हरेक पार्टीभित्र पछिल्लो मत परिणामको समीक्षा पनि भइरहेको छ र अब स्थानीय तहले कसरी काम गर्छ। साथसाथै प्रदेश नम्बर 2 मा असन्तुष्ट रहँदै चुनाव बहिष्कार गरेको राजपा नेपाललाई समेत सहभागी गराएर निर्वाचन गराउने तयारी सरकार र सत्तारूढ दलहरूले गरिरहँदा संविधान संशोधनका लागि विपक्षी दलहरूसँग के कस्तो छलफल अगाडि बढाएको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। पोखरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त यहाँहरू निर्वाचनमा अरू पार्टीभन्दा अलि बढी स्थानीय तह जित्न सफल हुनुभएको छ। यो पछिल्लो मत परिणामलाई लिएर पार्टीभित्र शीर्ष नेताहरूका बीचमा एक आपसमा कस्तो समीक्षा र मत परिणामलाई कसरी लिएको छ एमाले?
सबभन्दा पहिले त यो जुन हाम्रो निर्वाचनको परिणाम आएको छ, यो परिणामले नेकपा एमालेलाई सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गरेको छ। जनताको ताजा जनादेशले यही एउटा निष्कर्ष दिएको छ। र यो कस्तो बेलामा हामीले आफ्नो यो पोजिसन प्राप्त गरेका छौँ भने सत्ता गठबन्धनले अत्यन्तै निकृष्ट ढङ्गले हरकतहरू भए। यो मैले कुनै प्रतिपक्षी भएर आरोप लगाएको मात्रै होइन। यस बिचमा जस्तो निर्वाचन भर्सक हुन नदिने, टार्ने, टार्न नसके सार्ने, अब यस्तो खालको कुरा हामीले प्रतिवाद गर्दा गर्दै पनि यो चिज भयो। र दोस्रो चरणको निर्वाचन त हामीलाई थाहा छ, मध्य बर्खामा ती प्रतिकूल जिल्लाहरूमा जहाँ बर्खाले अस्तव्यस्त हिन्डुल गर्न सकिँदैन, आउजाउको लागि कठिनाइ हुन्छ, त्यस्तो ठाउँमा मतदाताहरूलाई मतदान गर्न कति कठिन भयो होला। त यस ढङ्गले यो दोस्रो चरणको निर्वाचनको मिति तय गरियो, तर पनि जनताको उत्साहपूर्ण सहभागिता देख्यौँ हामीले। त्यसले सत्ताको दुरुपयोग गर्ने खालका कुरा, अरू खालका कुरा पनि भए। म एउटा मात्रै इक्जाम्पल दिन चाहन्छु। अरबौँको बजेट रकमान्तर गरेर यस बिचमा त्यो निर्वाचनलाई प्रभावित गर्ने हिसाबले कामहरू भए। मन्त्री पदमा रहेका व्यक्तिहरूले खुलेआम रूपमा आचार संहिता उल्लङ्घन गरे, तर निर्वाचन आयोग त्यसमा चुसम्म पनि गरेन। यो बडो विडम्बना छ। त यसको बावजुद पनि नेकपा एमालेको पक्षमा एउटा जनमत देखियो र ती प्रतिकूलताको बिचमा पनि एमालेको पक्षमा जनताको अभिमत प्रकट भयो र हामी सबभन्दा ठुलो पार्टी भएका छौँ।
यहाँले यसो भनिरहँदा विपक्षी सत्तारूढ दलहरूले, राजपाका नेताहरूले एमालेलाई पहाडियाहरूको मत जित्ने गरी पहाड र तराईको बीचमा एउटा विखण्डनको स्थिति सिर्जना गर्ने मुख्य दोष एमालेलाई जान्छ, एमाले यो कुरा गरेको छ भन्ने आरोप अहिले पनि लगाइराखेका छन् र पहाडियाको मतले मात्रै एक नम्बर पार्टी बन्यो भन्ने कुरा पनि छ।
यसमा मत कसको आएको थियो, कसको पक्षमा भन्ने कुरा म अहिले धेरै त्यसमा केन्द्रित भएर बहस गर्न चाहन्न, तर एउटा दृष्टान्त भन्न चाहन्छु। अहिले पनि यो तराई मधेसका जिल्लाहरूमा कुन पार्टीले सबभन्दा धेरै तह जित्यो, त्यो आरोप लगाइरहने साथीहरूले त्यो विश्लेषण गर्दा हुन्छ। हामी सत्तामा थिएनौँ, सत्ता गठबन्धनद्वारा प्रतिपक्षीलाई कर्नर पार्ने कोसिस हाम्रो थिएन, हामी प्रतिपक्षमा थियौँ।
हजुर।
हामीले कतिपय कुराहरू, अनुचित कुराहरू, अनियमित कुराहरूमा खबरदारी गर्दा गर्दै पनि हामीले निर्वाचनमा भाग लिँदाखेरि सबभन्दा धेरै सिट त एमाले ल्यायो तराई मधेसमै पनि। भनेपछि त यो त स्वतः छ, त्यसमा उहाँहरूले के भन्नुहुन्छ ठुलो कुरा भएन। त हामी एउटा कुनै क्षेत्रको या जातिको या भाषा बोल्नेहरूको मात्रै पार्टी होइनौँ एमाले। हामी तराई मधेसमै हाम्रो त जन्म भयो, तराई मधेसमै हामी प्रभावकारी ढङ्गले आफूलाई प्रस्तुत गरिरहेका छौँ, तराई मधेसमै हाम्रो सङ्गठन सशक्त छ। भनेपछि त त्यति मात्रै होइन, मैले अहिले यो भनिरहेको कुरा मैले कुनै चुनौती दिएको होइन। असोज 2 गते तेस्रो चरणको चुनाव त हुँदैछ नि, 2 नम्बर प्रदेशका 8वटा जिल्लामा त निर्वाचन हुँदैछ, त त्यो निर्वाचनकै परिणाम हेरौँ न, खालि हामी केही समय प्रतीक्षा मात्रै गर्नु छ। म यहाँलाई नम्रतापूर्वक के भन्न चाहन्छु भने त्यो प्रदेश नम्बर 2 मा पनि नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुन्छ।
यो आशा तपाईँहरूले।
आशा होइन, यो हाम्रो विश्लेषण हो।
अब प्रदेश नम्बर 2 मा निर्वाचन हुन दिनको लागि राजपाले संविधान संशोधनलाई पहिलो शर्त राखेको छ र एमालेको मत बेगर पनि संविधान संशोधन हुन्छ भन्ने कुरा यति बेला सरकारले गरिराखेको छ। त्यसमा कति सम्भावना देख्नुहुन्छ र स्वयं एमाले संविधान संशोधनको बारेमा यति बेला के धारणा बनाइरहेको छ?
यसमा जस्तो एउटा भ्रमपूर्ण कुराहरू बाहिर सम्प्रेषण भएका छन्। म यो सम्प्रेषण गर्ने सञ्चार क्षेत्रका साथीहरूलाई त टिप्पणी गर्न चाहन्न, खै कहाँ तलबितल परेर हो यो भ्रमपूर्ण सम्प्रेषण छ। त्यो भ्रमपूर्ण सम्प्रेषण के हो भने एमाले संविधान संशोधनको पक्षमा छैन भनेर भ्रमपूर्ण सम्प्रेषण छ। हाम्रो दृष्टिकोण के हो भन्नु होला भने संविधान गतिशील दस्तावेज हो, संविधान जड दस्तावेज होइन। त्यो यसको अर्थ के हो भने संविधान संशोधन यो दस्तावेज हो, त्यो आवश्यकता अनुसार संशोधन हुन्छ, हामी यो पक्षमा छौँ। तर संशोधनका विषयहरू कुनै अमूर्त नीतिगत सैद्धान्तिक कुरा मात्रै त होइन, संशोधनका विषयहरू औचित्यपूर्ण हुनु पर्यो। औचित्यपूर्ण विषयहरू संशोधन हुन्छन्। जस्तो भनौँ अहिले उठाइएका विषयहरू हाम्रो दृष्टिकोणमा हामी छलफल गर्न तयार छौँ। तराई मधेस आधारित पार्टीहरू खास गरी राजपाका नेता साथीहरूसित हामी छलफल गर्छौँ। उहाँहरूले संशोधनका लागि जे विषयहरू भन्नुभएको छ ती हामीलाई के लागेको छ भने त्यो औचित्यपूर्ण छैनन्। जस्तो भाषाको सवाल या नागरिकताको सवाल या प्रतिनिधित्वको सवाल या सीमाङ्कनको सवाल, म ती विषयमा डिटेलमा जान चाहन्न, तर यी विषयहरू औचित्यपूर्ण छैनन् भन्ने हामीलाई लाग्यो। तर हामीलाई लागेको कुरा उहाँहरूका तर्कहरू हामी सुन्न चाहन्छौँ। हामी बाइलेटरली पनि कुरा गर्न चाहन्छौँ कि उहाँहरू भाषाको सवालमा के भन्न चाहनुभएको। अहिले संविधानले सुनिश्चित गरेको व्यवस्था जुन छ त्यो सुनिश्चित गरेको व्यवस्थामा उहाँहरूलाई के मन परेन। जस्तो भनौँ नेपाली भाषा दार्चुलामा पनि बोल्छन्, कञ्चनपुरमा पनि बोल्छन्, झापामा पनि बोल्छन्, धनुषामा पनि बोल्छन्, या कपिलवस्तुमा बोल्छन्, दाङमा बोल्छन्। नेपाली भाषा एउटा माध्यम भाषा छ, यो राष्ट्रिय भाषाको रूपमा छ, सबै ठाउँमा बोल्ने बुझ्ने। तर मैथिली नेपालीपछि मैथिली भाषा बोल्छन् नेपालीहरूले, तर मैथिली सबै ठाउँमा देशका सबै जिल्लामा बुझ्ने समस्या हुन्छ, तर पनि निश्चित जनताले बोल्छन्। थारू, अवधि, भोजपुरी सबै जनताले बोल्छन्, राई भाषा, गुरुङ भाषा बोल्छन्। मेरो भनाइ के हो भने हाम्रो संविधानको किटानी व्यवस्था के छ भने नेपाली भाषा एउटा माध्यम भाषा छ र त्योभन्दा बाहेक प्रदेशमा बोलिने अरू दुईटा भाषा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न पाइन्छ। त्यो चाहिँ प्रदेश सभाले निर्णय गरेर त्यो कुरा गर्न सक्छ। जब यो संविधानको सुनिश्चितता छ भने तपाईँलाई के चिजले बाधा पार्यो र तपाईँ के संशोधन गर्न चाहनुहुन्छ? नेपाली जनताले बोल्ने भाषाहरूमध्ये जुनसुकै भाषा पनि प्रदेशमा बोलिने दुईटा भाषा फेरि सरकारी कामकाजको भाषा प्रयोग हुनु
यहाँनिर उहाँहरूको तर्क के देखिएको छ भने हामीले कुरा गर्दा पनि अवधि, मैथली, भोजपुरी, थारू जेसुकै भाषा बोले पनि समन्वय भाषाको रूपमा हिन्दी भाषा हामी सबैले बुझ्छौँ, नेपाली बुझ्दैनौँ भन्ने उहाँहरूको तर्क छ र त्यही भाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा स्थापित गरिदिनु पर्यो भन्ने तर्क छ।
हो। यो यदि तर्क हो भने म यो कार्यक्रममा भन्न चाहन्छु, हिन्दी भाषा नेपाली सरकारी कामकाजको भाषा हुन सक्दैन, एमाले त्यो पक्षमा हुन सक्दैन। यो पोइन्ट ब्ल्याङ्क कुरा यही हो। एक हामी हुन सक्दैन।
यसको पक्षमा कुनै हालतमा तपाईँहरू
जस्तो भनौँ, म भन्छु भारतमा कतिवटा भाषा बोलिन्छन्, लगभग 800 भाषा छन्। त भारतको संविधानमा 800 भाषामध्ये 28वटा जति भाषालाई अनुसूचीमा राखिएको छ। अब यो चाहिँ चोर बाटो किन बनाइरहेको साथीहरूले? जस्तो चोर बाटो भनेको के हो भने नेपालमा बोलिने ल हिन्दी पनि कुनै ठाउँमा केही सङ्ख्याले बोल्छन्, नेपालमा बोलिने सबै भाषा चाहिँ यो चाहिँ अनुसूचीमा राख्ने भनेको नेपालमा 100 भन्दा बेसी भाषाभाषी छन्, 125 जातिले बोल्ने 100 भन्दा बेसी भाषाभाषी छन्, ती सबैलाई अनुसूचीमा राख्ने। अनुसूचीमा राखिसकेपछि अनुसूचीमा राखिएका भाषाहरूमध्ये सरकारले निर्णय गरेर कुनै पनि भाषालाई सरकारी कामकाजको भाषा बनाउन पाइन्छ भनेर त्यहाँ चोरद्वार खुला राख्ने हो। हामी यो पक्षमा छैनौँ। त हामी यो चिज हामी तराई मधेसमा आधारित भएका पार्टीका नेता साथीहरूसित पनि हामी त्यसका बहुआयामिक प्रभावहरू के हुन्छन् भन्ने बारेमा हामी तर्क गर्छौँ, छलफल गर्छौँ। उहाँहरूका जायज कन्सर्नहरूलाई त हामीले सम्बोधन गर्छौँ नै। तर कुरो के हो भने यदि यो आशय हो भने हिन्दी भाषा नेपालको राष्ट्रिय भाषा हुन सक्दैन, नेपालको सरकारी कामकाजको भाषा हुन सक्दैन। मैथिली हुन्छ, हुनसक्छ, भोजपुरी हुनसक्छ, थारू हुनसक्छ, अवधि हुनसक्छ, या नेवार भाषाको कुरा यहाँ हुनसक्छ, तामाङ भाषा हुनसक्छ। यो नेपाली जनताले बोल्ने भाषा हो। त्योभन्दा बाहेक अरू हिसाबले यदि यहाँ कोसिस गरियो भने हो यहीँनिर हो समस्याहरू नमिलेका दृष्टिकोणहरू।
जस्तो नागरिकता र सीमाङ्कनको विषय र स्थानीय तहको सङ्ख्या निर्धारण गर्ने, स्थानीय तहको मात्रै होइन कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पनि थप गर्ने विषयमा उहाँहरूको अझ जोड छ।
यसमा जस्तो भनौँ न, यो भाषाको सम्बन्धमा मैले थोरै केही कुरा भने यसमा काफी कुरा गर्न सकिन्छ।
हजुर,
अब नागरिकताको सन्दर्भमा सबभन्दा उदार अभ्यास त हामीले गरिरहेछौँ नेपालमा। म तपाईँलाई एउटा नम्रतापूर्वक भन्न चाहन्छु, ती साथीहरूलाई पनि म भन्न चाहन्छु, संसारका प्राय यो नागरिकता सम्बन्धमा उदार अभ्यास गरिएका मुलुकहरूमा नेपाल अग्रणी पर्छ जस्तो मलाई लाग्छ। दक्षिण एसियामा हेर्नुहोस् त, दक्षिण एसियामा तुलना गरेर हेर्नुहोस्, त्यही भुटानमा यहाँका छोरी चेलीहरू बिहे गरेर गएपछि उनीहरूको सन्तान पैदा भएपछि त्यो सन्तानले नागरिकता पाएपछि मात्रै नागरिकता पाउँछिन् त्यो महिलाले भुटानमा, भन्न नै पाउँदैन बिहा गरेर गएपछि पनि।
आमाले सन्तान नभइकन नागरिकता,
मालदिप्समा के हुन्छ? मालदिप्समा त 12 वर्ष मालदिप्समा बसेर मुस्लिम धर्म अपनाइसकेपछि अनि नागरिकता पाउँछन्। त्यही भारतमा के हुन्छ? यहाँबाट बिहे गरेर गएका छोरी चेलीहरू 7 वर्ष गुजारेपछि त्यहाँको नागरिकता प्राप्त गर्ने हकदार हुन्छन्। बङ्गलादेशमा 2 वर्ष, पाकिस्तानमा 5 वर्ष, श्रीलङ्कामा 5 वर्ष। मेरो भनाइ के हो भने नेपालमा के छ, विदिन 24 आवर्स तपाईँ बिहे गरेर आउनुहोस्, 24 घन्टाभित्र म त्यहाँ त्याग गरेको प्रक्रिया छु भनेर एउटा सानो कागज फालिदिनुहोस्, तपाईँ नागरिक बन्नुहोस्, त्यहाँ सांसद हुनुहोस्, जनप्रतिनिधि हुनुहोस्, मन्त्री हुनुहोस्। यहाँ त नेपालमा त अलरेडी ओपन छ। तर त्यो अङ्गीकृत नागरिकहरू, अहिलेको कुरा के मात्रै हो भने अङ्गीकृत नागरिकहरू वास्तवमा राज्यका प्रमुख पदमा बस्न पाउँछन् कि पाउँदैन भन्दा संसारको एउटा प्र्याक्टिस के हो भन्दाखेरि अङ्गीकृत नागरिकहरू राज्यको प्रमुख पदमा बस्न पाउँदैनन्। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, चिफ जस्टिस अनि यो प्रधान सेनापति, पुलिसको प्रमुख र प्रदेशको चिफ मिनिस्टर, यो चिज हुन पाउँदैनन्।
प्रधान सेनापति
यो एकदम स्थापित अभ्यास हो। यो अभ्यासमा हामी कायम रहन चाहन्छौँ। नागरिकताको कुरा यो। अब अहिले तपाईँ यति यति उदार अभ्यास हामीले गरिरहेका छौँ, यसमा तपाईँ के बदल्न चाहनुहुन्छ? गम्भीर हाम्रो प्रश्न हो। त्यो साथीहरूसित पनि हामी कुरा गरौँला, तपाईँहरूको कन्सर्न यो कस्तो हो दुनियाँका नजरमा या हाम्रो कानुनी अभ्यास जे छ त्यसको नजरमा तपाईँहरूको आग्रह कति जायज छ या छैन भनेर हामी छलफल गर्न चाहन्छौँ। एउटा यो मैले खालि तराई मधेस मूलका महिलाहरूको हकमा मात्रै कुरा गरेको छैन। सिक्किमबाट आउलान्, दार्जिलिङबाट आउलान्, भुटानबाट आउलान्, नेपाली स्पिकिङै होलान्, तिनीहरूले पाउने कि नपाउने, या तिब्बततिरबाट उत्तरतिर पनि कतिपय यस्तो वैवाहिक कुरा होला, अनि उनीहरूको हकमा के हुने? तिब्बती शरणार्थी बनेका व्यक्तिहरूसित महिलाहरूसित बिहा गरेका कतिपय हाम्रो उत्तरी क्षेत्रमा साथीहरू नै छन्, अनि उहाँहरूको हकमा हुने कि नहुने? मेरो भनाइ के हो भने एउटा स्ट्यान्डर्ड कायम गर्नुपर्छ र त्यो स्ट्यान्डर्डमा उभिनुपर्छ नागरिकता सम्बन्धमा। प्रतिनिधित्वको सवालमा त जस्तो जनसङ्ख्याको आधारमा म त बडो मजाक बुझ्छु, साथीहरूले बुझ्नु भएको छ कि छैन। अहिलेको उदाहरण, प्रदेश नम्बर 3 को पपुलेसन कति छ? 55 लाख प्लस छ। त्यहाँ कति छ? स्थानीय तह कतिवटा छन्? 119। प्रदेश नम्बर 3 जहाँ रसुवा, धादिङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक सबै यस्ता पहाडी जिल्लाहरू पनि छन्। त यस्तो ठाउँमा लगभग 55 लाख प्लस पपुलेसन भएको ठाउँमा स्थानीय तह कति? 119वटा। प्रदेश नम्बर 2 भनेको तराई मधेसका जिल्लाहरू परे, त्यहाँ तुलनात्मक रूपमा सहज पहुँच छ, त्यहाँनिर त्यति चाहिँ भौगोलिक रूपमा प्रतिकूल स्थिति छैन।
सप्तरी सिरास हुन्छ,
त पपुलेसन कति छ? 54 लाख प्लस। त्यहाँ स्थानीय तहको सङ्ख्या कति छ? 127। अनि खोजेको के हो? यो एउटा सानो दृष्टान्त हो। 55 लाख प्लस भएको ठाउँमा 119, 54 लाख प्लस भएको ठाउँमा मोर देन 1 लाख भएको ठाउँमा 127। अनि खोजेको तपाईँहरूले के हो?
स्वाभाविक रूपमा बढी छ भन्ने।
बढी छ। होइन, पपुलेसन कम हुँदा हुँदै पनि बढी छ।
तपाईँको तर्कमा समस्या देख्नुहुन्न, तर तपाईँको बुझाइमा राजपा नेपालले जुन गतिविधि गरिराखेको छ, आन्दोलन गरिराखेको छ, त्यो के का लागि होला यदि यो होइन भने?
यसमा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरू लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा हुनुहुन्छ, लोकतन्त्रप्रति उहाँहरूको कमिटमेन्ट छ, मुलुकमा लोकतन्त्र ल्याउनको लागि उहाँहरूले पनि आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, म त्यसलाई सम्मान गर्छु। तर अब आफ्ना कुराहरू मान्यताहरूलाई लोकतान्त्रिक विधिबाट नै स्थापित गराउने कोसिस गर्नुपर्छ। त्यही चिज जनताको बिचमा लगेर सेल गर्न सकिन्छ नि, भन्न सकिन्छ। जनताको अभिमत लिएर त जनताको समर्थनमा बलशाली बन्ने कोसिस गर्नुपर्छ हामी सबैले। तर त्यो नभएर पहिले नै यस्तो हुनुपर्छ भन्ने खालको कुरा भयो भने राम्रो हुँदैन। एक दोस्रो कुरा, संविधान सभाभन्दा ठुलो अथोरिटी हिजोका दुई पार्टी तीन पार्टी, हिजोका कुन कुन बेला कुन कुन सरकार बने त्यो सरकारसित गरिएका सम्झौताको सुप्रिमेसी हुन्छ या संविधान सभाको सुप्रिमेसी ठुलो भन्दा संविधान सभाको सुप्रिमेसी ठुलो। हिजो त कहाँ कुन कुन सरकारका बेलामा को कोसित के के सम्झौता भयो त्यो ठिक बेठिक आफ्नो ठाउँमा होलान्, कस्तो वातावरण भयो अलग कुराहरू। तर संविधान सभाले तपाईँ एउटा चाहिँ लेटेस्ट चाहिँ भर्डिक्ट दिइसकेपछि त्यो भर्डिक्टभन्दा माथि अरू हुनसक्छ। अनि हिजो कुन बेला कुन कालखण्डमा कस्तो वातावरणमा के भएको थियो ती ठिकै थियो होलान्, त्यही हुनुपर्छ भनेर भन्दा out of the track, out of the constitutional process तपाईँ डिमान्ड गर्नुहुन्छ भने त्यो जायज कि नाजायज? तपाईँले होइन मैले पनि गरेँ भने त्यो जायज कि नाजायज? त्यस कारणले कुरो के हो भने उहाँहरूले उठाउनु भएका कुरा हामी सुन्छौँ, उहाँहरूका कन्सर्न सुन्छौँ, उहाँहरूमा पैदा भएको सेन्सिटिभिटीलाई पनि हामी सम्मानका साथ हेक्का राख्छौँ, तर त्यो लजिकल हुनु पर्यो, डेमोक्रेटिक नर्म्स, कन्स्टिट्युसन, कानुन अनुसार त्यो चाहिँ म्याचिङ हुनु पर्यो। त्यत्तिकै कुरा गरेर त भएन।
तपाईँले यसो भनिरहँदा कतिपय विज्ञहरूको, संविधानका विश्लेषकहरूको, संविधानका ज्ञाताहरूको भनाइ पनि के छ, कानुनी विज्ञहरूको भनाइ के छ भने व्यवस्था भए पनि तराईमा बुझाउन सकिएको छैन एउटा कुरा, र दोस्रो कुरा संविधान संशोधनका लागि एमालेको मत आवश्यक पर्ने हो भने त्यो तीन पक्षको छलफल, जस्तो सत्तारूढ दल, विपक्षी दल र आन्दोलनरत दलको छलफल जति हुनुपर्ने थियो त्यति हुन सकिराखेको छैन भन्ने कुरा छ।
यसमा उहाँ साथीहरूको यो टिप्पणीलाई म नाजायज भन्दिनँ, त्यो टिप्पणी ठिकै हो, अलि जति सार्थक छलफल हुनुपर्ने हो त्यो नभएको हुनसक्छ, तराई मधेसका आम मान्छेहरूमा बुझाउने समस्या भएको हुनसक्छ, यसमा हाम्रो आफ्नो साइडबाट पनि कमी भएको हुनसक्छ। तर समाधान के त? कमी भयो भनेर अरू अरू अन्यथा गर्दै हिँड्नु त भएन। कमी भयो भने त्यो कमीलाई पुरा गर्नेतिर पो जानु पर्यो त, त्योभन्दा अरू ढङ्गले जाने कोसिस गर्नु त उचित हुँदैन। जस्तो भनौँ, हामीलाई पनि के लागेको भने त्यो साथीहरूले भन्नुभएको कुरालाई म पोजिटिभली लिन्छु। हामीलाई पनि लागेको कुरा के हो भन्नु होला भने हामीले राम्रा कुरा भनिरहेका छौँ, त राम्रा कुरा जनताको बिचमा राम्रो ढङ्गले पुगिरहेका छैनन् कि भन्ने हामीलाई लागेको छ। वास्तवमा त्यो समस्या हुनसक्छ, त त्यसलाई त्यो समस्या हो भने त्यो समस्यालाई पो एड्रेस गर्ने हिसाबले जानु पर्यो, अरू हिसाबले जान त उचित हुँदैन। त्यस कारणले कुरो ठिक ढङ्गले, ठिक कुराहरू ठिक ढङ्गले गएनन्, त्यसो भए त उपचार त त्यहाँ हुनु पर्यो।
मेची महाकाली अभियानको उपलब्धि के भयो यसो भन्ने हो भने?
त मेची महाकालीको उपलब्धि के भने हामीले पार्टीहरूले आफ्ना विचारहरू, आफ्ना योजनाहरू, कार्यक्रमहरू अनेक मोडल, अनेक विधिबाट लैजान्छन्। यो स्वाभाविक हो, डेमोक्रेटिक प्र्याक्टिसकै एउटा अङ्ग हो यो। अरू पार्टीहरूले, राप्रपाले के गर्यो, हाम्रो चाहिँ तराई मधेस आधारित पार्टीहरूले पनि गरे, राप्रपाले पनि गर्यो, काङ्ग्रेसले गर्छ, माओवादीले गर्छ, आफ्नो आफ्नो ढङ्गले गर्छन्। यसलाई अन्यथा टिप्पणी हामी डेमोक्रेटिक पिसफुल्ली आफ्ना कुराहरूलाई लैजान्छौँ, जनताको बिचमा लैजाने अनेक विधि अनेक तरिका हुन्छन्, त्यो पार्टीले आफ्नो इन्डिपेन्डेन्टली निर्णय गर्ने कुरा हो, त्यसमा टिप्पणी गर्नुको कुनै अर्थ छैन। जस्तो हामीले मेची महाकाली अभियानमा हाम्रा कुराहरू जनताको बिचमा एउटा व्यवस्थित ढङ्गले लैजाने कोसिस गऱ्यौँ, त्यो हामीले फागुन 21 गतेदेखि सुरु गऱ्यौँ र चैत 5 गते सुर्खेतमा गएर हामीले त्यसलाई टुङ्ग्यायौँ। त मैले के भन्नु खोजेको भने त यो एउटा राजनीतिक पार्टी, राष्ट्रिय स्तरको राजनीतिक पार्टीले आफ्ना कार्यक्रमहरू प्रभावकारी कसरी बन्छन् भनेर विश्लेषण गर्छ र त्यस आधारमा लैजान सक्छ। त्यो लगेको कुराप्रति यसरी लैजान पाउँदैनौ, त्यसरी पाउँदैनौ, तिमी यहाँ आउन पाउँदैनौ, हामी त केही भन्न चाहन्नौँ। तराई मधेस आधारित पार्टीहरूले आफूलाई अहिले राष्ट्रिय जनता पार्टी बनाउनु भयो, बडो खुसी लागेको छ, म धन्यवाद दिन्छु। उहाँ साथीहरूले मेची महाकालीको के कुरा तराईदेखि पहाडसम्म कार्यक्रम गर्नुहोस् न, हामी त welcome गर्छौँ, गर्नुहोस् उहाँहरूले।
त्यही क्रममा पनि तपाईँहरूलाई जनकपुर छिरेर देखाउन भन्ने त्यति बेला पनि चुनौती आएको थियो र अहिले पनि के भन्ने गरिएको छ भने एमाले पहाडको भोट जित्यो, अब 2 नम्बर प्रदेशमा चुनाव जितेर देखाउन सक्छ कि सक्दैन भनेर एउटा चुनौतीको रूपमा छ।
होइन, एउटा मान्छेलाई भ्रम के छ भने एमाले त्यस्तो बेला किन गयो, तपाईँलाई पनि जानकारी होस्, हामी गएका होइनौँ, अलरेडी हामी त्यहाँ छौँ, अलरेडी हामी त्यहाँ छौँ। तपाईँ यस बिचमै हेर्नुहोस् त, राष्ट्रिय जनता पार्टीका केन्द्रीय तहका नेताहरू ठुलो सङ्ख्यामा नेताहरू राजविराजमै प्रवेश गर्नुभयो यही बिचमा एमालेमा। लाहानमा त्यहाँको हिजोको मेयर बन्नुभएको साथी, अत्यन्त प्रतिष्ठित साथी, उहाँ लगायत 1000 मान्छेहरू टाउको गनेर 1000 मान्छेहरू साथीहरू त्यहाँ प्रवेश गर्नुभयो। राष्ट्रिय जनता पार्टीका केन्द्रीय कोषाध्यक्ष अनिता यादव लगायतका साथीहरू प्रवेश गर्नुभयो। रमेश रञ्जन झा भनेको अत्यन्त प्रतिष्ठित एउटा प्राज्ञ साथी हो, उहाँसहितका साथीहरू प्रवेश गर्नुभयो। वीरगञ्जमा बसरुद्दिन भन्ने हाम्रो त्यहाँको अत्यन्त प्रतिष्ठित साथी उहाँ त्यहाँ प्रवेश गर्नुभयो, लगायतका धेरै साथीहरू। मैले खालि केही उदाहरण मात्रै भन्न खोजेको
यो रुचाइ केका लागि होला भन्ने बुझ्नु भएको छ?
होइन। यो रोजाइ के को लागि भन्दा तपाईँको आशय के भने चुनाव आयो टिकट दिन्छु भनेर एमाले ताने हो कि क्या हो भन्ने तपाईँको मनभित्र छ कि जस्तो मैले अन्दाज गरेँ। त्यस्तो होइन। कुरो के हो भने उहाँहरूले क्रमशः भ्रमहरू निवारण हुँदै गए। हिजो भ्रमहरू एमाले चाहिँ मधेस विरोधी भन्ने अनेक खालका कुराहरू थिए भने पनि यथार्थमा त्यस्तो होइन रहेछ। नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा एमालेको त्यस्तो कुरा रहेनछ भनेर बुझ्दै गएपछि मान्छेहरू प्रवेश गरिरहनु भएको छ। र अहिले पनि तपाईँ भन्नुहोस्, युवाहरू चाहे धनुषा, महोत्तरी, सर्लाही हर ठाउँमा युवाहरू एमालेमा प्रवेश गर्ने एउटा स्थिति छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने तपाईँले अघि समाउनु खोज्नुभयो ठिकै हो त्यो कि हामीले आफ्ना कुराहरू प्रभावकारी ढङ्गले जनताको बिचमा लैजान अलि यस बिचमा नसकेको कारणले पनि केही ग्याप भएको हो। तर जब हामी हाम्रा कुराहरू व्यवस्थित ढङ्गले लैजान्छौँ, जस्तो भनौँ नीति कार्यक्रममा एउटा सानो कुरा, तराई मधेसको मसिहा भन्ने साथीहरूलाई म सोध्न चाहन्छु, अत्यन्त लोकप्रिय एउटा आदिकवि भनेर मानिन्छन् विद्यापति। ती विद्यापतिको पुरस्कार कोष खडा गर्नको लागि 13 पटक, 12 पटक, 10 पटक, 7 पटक, 5 पटक मन्त्री भएका तराई मधेसमै आधारित भएका मन्त्रीजीहरूले त कहिले गर्नु भएन। त्यो गर्नको लागि पनि एमालेकै नेता प्रधानमन्त्री हुनु पर्यो हो। अब दुर्गानन्द झा पञ्चायतको विरोधमा, राजतन्त्रको विरोधमा लडेर शहादत प्राप्त गर्नुभयो जनकपुरको, उहाँलाई राष्ट्रिय शहीद घोषणा गर्न पनि एमालेकै नेता प्रधानमन्त्री हुनु पर्यो। यो केही उदाहरण हुन्। अनि लाइफ लाइन बनेको तराई मधेसको लाइफ लाइन बनेको हुलाकी राजमार्ग 20 वर्षदेखि गीत त कति बेला गाए, तर त्यसलाई फाइनल डेस्टिनेसनमा पुर्याउनको लागि 4.5 अरबभन्दा बेसी बजेट छुट्याउनु पनि एमालेकै नेता प्रधानमन्त्री हुनु पर्यो। जनता आवास कार्यक्रमको लागि पनि एमालेकै नेता प्रधानमन्त्री हुनु पर्यो। 6.5 अरबभन्दा ज्यादा यो सिँचाइको लागि तराईका जनताको जस्तो बेहाल छ त्यसलाई ठुल्ठुला नदीको डाइभर्सन गरेर तराईमा सिँचाइको चाहिँ एउटा योजनालाई कार्यक्रममा ढालेर ल्याउनको लागि पनि एमालेकै नेता प्रधानमन्त्री हुनु पर्यो। मैले के भन्नु खोजेको भने ती तराईका 20वटा जिल्ला जो बेहाल छन् जिल्लाका सदरमुकामहरू, ती सदरमुकामहरूलाई एकीकृत विकास गर्नको लागि प्रत्येक सदरमुकाम 50 करोडको दरले छुट्याउने कुराको थालनी पनि एमालेकै नेता प्रधानमन्त्री हुँदा गर्नु पर्यो। राजमार्गदेखि 4 लेनको बाटो बनाउनको लागि ती सदरमुकाम जोड्नको लागि पनि एमालेकै नेता प्रधानमन्त्री भएर बजेट छुट्याउनु पर्यो। मैले के भन्न खोजेको भने ए बाबा, हामीले त यी चिज गरेका छौँ नि, तर हामी हाम्रो इनारमा पानी खान आउनेहरूलाई छोइदिस इनार भनेर कुटपिट त गर्दैनौँ नि।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग। विश्रामपछि कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र समसामयिक राजनीति साथसाथै मत परिणामपछि पार्टीभित्रहरूको समीक्षा र नेकपा एमालेको एक नम्बर पार्टी बन्नु लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ। पोखरेलजी, यहाँलाई पुनः स्वागत छ।
हजुर,
अब यति मत धेरै जनताले तपाईँहरूलाई दिइरहँदा, नाकाबन्दीमा तपाईँको पार्टीको नेतृत्वमा सरकार भइरहँदा त्यो सरकारले लिएको अडान भारत सरकारसँग नझुक्नुको विषय र राष्ट्रियतासँग जोडिएका कुराहरू अहिले अझ बढी जोडिएका छन्। तर अब ती सेलाइसके विषयहरू, अब जनताले आफ्नो ठाउँमा विकास हेरेका छन्, रोजगारी हेरेका छन्, सुशासन हेरेका छन्, यी कुरामा काम गर्न सक्नु भएन भने हिजो जुन कुराले तपाईँहरूलाई मत दिएका थिए अब व्यवहारमा जित्नु भएन भने त तपाईँहरूलाई थप चुनौती हुन्छ, किनकि गाउँ गाउँमा अब अधिकांश ठाउँमा तपाईँका मात्रै प्रतिनिधिहरू छन्।
तपाईँले अत्यन्त यो महत्त्वपूर्ण विषय उठाउनुभयो। म के भन्न चाहन्छु भने एमालेका बारेमा जनताले कुनै तत्काल केही देखेको यो केही त्यस्तो यो झिल्के मिल्के कुराबाट मात्रै
मत दिएको होइन।
बाट मत दिएको होइन। एमाले यो ठाउँमा आफूलाई ल्याउनु पछाडि केही कारणहरू छन्। सबभन्दा पहिले यसको विचारलाई पनि मान्छेले यसो ल काटेका छन्, बुझेका छन्। यसका विचारहरू, यसले अगाडि सारेको कार्यक्रमिक प्रतिबद्धता, यसले लागू गर्न खोजेका केही कुराहरू जनताले नजिकबाट देखेका छन् र समग्रतामा एमालेको नेतृत्व माथिदेखि तलसम्म जनतासित आधारभूत रूपले एउटा जनताले पत्याउने गरी त्यो नेतृत्व चाहिँ स्थापित छ। त यो सबै कुराको समुच्चय हो। जहाँसम्म पछिल्लो कालमा हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा जुन हामीलाई एउटा अन्यायपूर्ण अमानवीय हिसाबले हामीमाथि नाकाबन्दी थोपरियो, त्यो नाकाबन्दी थोपरिएको बेलामा जस्तो अडान उहाँले राख्नुभयो र नेकपा एमालेको नेतृत्व चाहिँ त्यसमा एकताबद्ध भएर जसरी उभियो, यसलाई पनि जनताले हेरेका छन्। हामीले त्यस बेला लिएको अडान, हाम्रो नेतृत्वले लिएको अडान के हो भने यो नेपाल भूपरिवेष्टित मुलुक हो, कुनै एउटा देश वेष्टित भएर बस्न सक्दैन। हामी भूपरिवेष्टित स्वतन्त्र सार्वभौम मुलुक हौँ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो क्षेत्रीय अखण्डता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको हितलाई हामी उच्च महत्त्व दिन्छौँ भन्ने कुरा हामीले अडानको रूपमा जनतालाई फेरि बताउन सकेका छौँ। त यो सबै कुराको एउटा समुच्चय परिणाम पनि हो यो। त्यस कारणले कुनै एउटा अमुक कुराबाट मात्रै एमालेलाई तत्काल एउटा अलि पपुलर कुरा ल्यायो अनि त्यसैबाट भोट बटुल्यो भन्ने टाइपले मात्रै बुझियो भने यो आंशिक हुन्छ, समग्रतामा बुझ्नुपर्छ एउटा कुरा यो। दोस्रो कुरा चाहिँ तपाईँले जुन अघि अर्को महत्त्वपूर्ण कुरा जिज्ञासा राख्नु भएको छ, साँचो कुरा हो, एमालेबाट निर्वाचित भएका साथीहरूले अब ती प्रतिनिधिहरूले गरेको कामको आधारमा एमालेलाई बुझ्छन्। अब जो निर्वाचित भएर जानुभएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूका कामले, उहाँहरूका आचरणले नै आउने दिनमा एमाले अगाडि बढ्न सक्छ वा एमाले धराशायी हुन्छ, उहाँहरूका काममा भर पर्छ। अब त्यस कारणले एमालेको कुन नेताका भाषण के थिए, कस्तो गरे, हिजो एमालेको इतिहास के थियो भनेर बताएर अब जनता अल्मलिँदैनन्। एमालेबाट निर्वाचित भएका प्रतिनिधिहरूले कस्तो काम गर्छन्, कसरी आफूलाई प्रस्तुत गर्छन्, जनताको विश्वास जित्छन् कि जित्दैन हो, यसै आधारमा एमालेको भविष्य टिकेको छ यसैमा। त्यस कारणले अब हाम्रा निर्वाचित प्रतिनिधि साथीहरूले त्यहाँका जनताका चाहना के हुन्, आवश्यकता के हुन् भन्ने कुरालाई मसिनो गरी बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, र जनताका चाहनालाई पुरा गर्ने उहाँहरूले त्यो एउटा नीति, योजना, कार्यक्रम, त्यस किसिमको आफ्नो आचरण देखाउनुहुन्छ कि देखाउनुहुन्न।
अब यहाँनिर तपाईँले भनेको प्रसङ्गमा के जोड्न खोजेँ भने भूपरिवेष्टित राष्ट्रले एउटा राष्ट्रमा निर्भर बन्नु हुँदैन भन्ने कुरा मान्नुहुन्छ र त्यो कारणले पनि 30% तेल ल्याउने एउटा सम्झौताको प्रक्रिया अगाडि बढाउनु भयो, थप 6वटा नाका पनि सुचारू गर्ने कुरा अहिले सेलाए नि जनताले रुचाएका विषय ती चर्चामा आएका छैनन्, कार्यान्वयनको रूपमा अगाडि बढेको छैन र विपक्षी दलले त झनै झकझक्याउनु पर्ने आफ्नो एजेन्डाका विषयमा झकझक्याएको देख्न पाइएको छैन जनताले।
तपाईँलाई त्यस्तो लाग्यो जस्तो यसमा के यसका अन्तर सम्बन्धहरू के बुझ्नु पर्यो भने एमालेको नेतृत्वमा सरकार हुँदा एउटा राष्ट्रिय स्तरका महत्त्वपूर्ण मुद्दाहरू अगाडि ल्यायो। जस्तो भनौँ, भारतसित सम्झौता गर्यो, चीनसित सम्झौता गर्यो। त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि त्यसपछि बनेको सरकारले त्यही महत्त्वका साथ लिनुपर्ने र ती सम्झौतालाई कार्यान्वयन गर्ने एउटा स्टेप्स के हुन्छ भने प्रोटोकलहरूमा त्यसलाई ल्याउनु पर्यो, प्रोटोकलमा ल्याउनु पर्यो। अब बडो दुर्भाग्य के हो भने केपी ओली पछि बनेका सरकार, चाहे पुष्पकमल दाहालजीले नेतृत्व गरेको बेलामा होस् या शेरबहादुरजी भर्खर आउनु भएको छ उहाँको पालामा होस्, त हिजोका ती ऐतिहासिक महत्त्व, राष्ट्रिय हित, देशको हित गर्ने खालका सम्झौताहरू जुन थिए ती सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरामा जस्तो तदारुकता, तत्परता देखाउनु पर्ने हो, त्यो चिज नभएको कुरा मान्छेलाई आम रूपमा अनुभूति भइराखेको छ, होइन, आम रूपमा अनुभूति भएको छ। त्यो दुर्भाग्यपूर्ण कुरा हो। हामी ती सम्झौताहरूबाट उहाँहरू ब्याक हुन त सक्नुहुन्न, तर उहाँहरूका कामका शैलीहरू कसरी देखा परेका छन् भने त्यसलाई ढिलाढाला गर्ने, त्यसलाई प्रोटोकलमा अगाडि बढाएर कार्यान्वयनको एउटा प्रक्रियामा चाहिँ स्पिड अप गर्ने कुराहरू देखिएको छैन। तर हामी के भन्छौँ भने ती सम्झौताबाट कसैलाई पनि ब्याक हुने चाहिँ प्रिभिलेज छैन।
अब समय कम छ, छिटो छिटो पनि प्रश्न गर्दैछु।
हजुर,
अब जस्तो भारतलाई गाली गरेर एमाले राष्ट्रवादी भएको देखाउन खोज्छ भन्ने एक थरीको बुझाइ पनि छ, त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर जस्तो हामी भारतमाबाट तेलको विकल्प नेपालमा अहिले नै खोज्न सक्दैनौँ, तर नेपालमा कृषिको विकल्प त छ नि। अनि जस्तो तपाईँहरूले भन्नुहुन्छ आत्मनिर्भर नेपाल आफै बन्नुपर्छ, स्वाभिमान बन्नको लागि आत्मनिर्भर बन्नु पर्यो, नेपालीले सम्मानका साथ बाँच्न सक्नु पर्यो। त्यसो भने तपाईँहरू ठुला शीर्ष नेताहरू कुनै पनि पार्टीको जो नेपाललाई माया गर्छ, किन कृषिलाई माया गर्नुहुन्न, किन कृषि पेसालाई अवलम्बन गर्नुहुन्न, किन विदेश पलायन हुने युवाहरूलाई चाहिँ स्वदेशमै केही न केही रोजगारीको अवस्था सृजना गर्नतर्फ उन्मुख हुनुहुन्न? बोली त एउटा छ, व्यवहार त्यति देखिँदैन।
तपाईँले फेरि सोलो डोलो जिज्ञासा राख्नुभयो, तपाईँको जिज्ञासाप्रति मेरो टिप्पणी होइन, सोलो डोलो जिज्ञासा हो। जस्तो भनौँ, हामीले राज्य सञ्चालन गर्ने ठाउँमा पुग्दाखेरि हामीले के केलाई प्राथमिकता दियौँ? कृषिलाई एक नम्बर प्राथमिकता दियौँ। त्यसै कारणले सिँचाइमा जोड दियौँ, कृषिलाई अगाडि बढाउन सिँचाइमा जोड दिनुपर्छ र कृषकहरूलाई सब्सिडीको कुरा गर्नुपर्छ भनेर हामीले अगाडि सार्यौँ। 6.5 अरबभन्दा ज्यादा त हामीले सिँचाइमा नै बजेट हामीले छुट्यायौँ, किनभने कृषिलाई महत्त्व दिएको कारणले। कृषिको कुरा गरिरहँदा हाम्रो बुझाइ के हो भने चीन र भारतका सरकारहरूले आफ्नो देशको कृषि उत्पादनलाई हाइली सब्सिडाइज गरेका छन्। हामी वास्तवमा त्यस हिसाबले कम्पिटिसन गर्न हामी नसकौँला, तर हाम्रो कृषिमा जोड दिनु भनेको हाम्रो आवश्यकता पुरा गर्ने कृषि उत्पादन, गुणस्तरीय कृषि उत्पादन, बस यो कुरामा हामीले जोड दिने हो। त्यही कुरालाई टार्गेट गरेर हामीले कृषिमा जोड दिएको हो। दोस्रो हाम्रो पर्यटनको कुरा हो। पर्यटन भनेको खालि यो चाहिँ खालि यहाँ आउने विदेशीहरूको मात्रै कुरो होइन। पर्यटन यहाँ त साहसिक पर्यटनका कुरा, धार्मिक पर्यटनका कुरा, शैक्षिक पर्यटनका कुरा, खेलकुदसँग सम्बन्धित पर्यटनका कुरा, तमाम चिज हुन सक्छन्। हो, यसलाई हामीले जोड दिन चाहेको। तेस्रो भनेको यो चाहिँ ऊर्जाको कुरा। यो ऊर्जाको कुरा भनेको त्यसमा जोड दिनु जरुरी छ होइन। हामीले यसरी प्रायोरिटाइज गरेका थियौँ, मैले भन्न खोजेको कुरा यो। र यी विषयहरूलाई प्रायोरिटाइज गरेर नै हामीले रोजगारी सिर्जना गर्नुपर्ने, स्वरोजगारीको सिर्जना गर्नुपर्ने जरुरी छ। त यसमा हामीले जोड दिन्छ हाम्रा एरियाहरू ती थिए। र तपाईँले मैले अघि एउटा टिप्पणी गर्न खोजेँ कि यो सबै उस्तै हुन् भन्ने टाइपले होइन, हामीले त्यसरी प्रायोरिटाइज गरेका थियौँ। ती प्रायोरिटीका विषयहरूलाई हामीले जोड दिएर अगाडि बढाउन चाहन्थ्यौँ।
अब अन्त्यमा छौँ, अन्त्यमा छोटोमा पनि भनिदिनुहोस्, एमाले जनताको मत जितेर अहिले मत प्राप्त त गरेको छ, तर भोलि एमाले अब त्यो व्यवहार जित्नको लागि जनताको दैनिकीसँग जोडिएका विषयलाई एउटा सम्बोधन गर्नको लागि साथसाथै जो असन्तुष्ट पक्षहरू छन्, सधैँभरि लडेर त देश अगाडि बढ्न सक्दैन, सबैलाई सहमतिमा ल्याउनको लागि एउटा मध्यमार्गी बाटो कसरी अपनाउँछ र आगामी रणनीति के हुन सक्छ?
हामीले जुन तपाईँले भन्नुभयो अब के गर्छ भनेर भन्नुभयो, त्यसमा अघिल्लो कुरा जो हाम्रा प्रतिबद्धताहरू छन्, हामीले घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गऱ्यौँ र स्थानीय तहमा हाम्रा उम्मेदवार बन्नुभएका साथीहरूले आफ्ना प्रतिबद्धताहरू त्यो केन्द्रीय घोषणापत्रको आधारमा स्थानीय तहमा गर्ने कामहरूको प्रतिबद्धता पत्र पनि तयार गर्नुभएको छ। अब त्यसमा आधारित भएर अब हाम्रो एक्सन प्लान सुरु हुन्छ। त्यो एक्सन प्लान सुरु हुन्छ, देशभरि हाम्रा निर्वाचित प्रतिनिधिहरू एउटै ओरिएन्टेसनमा कसरी जाने भन्ने कुरामा केन्द्रले एउटा योजना बनाउँछ, एउटा कुरा यो। त्यस आधारमा हामी जान्छौँ। आउने दिनमा हाम्रा ठोस हाम्रा नीति कार्यक्रम र बजेट हामी तल स्थानीय तहले निर्माण गर्छ। यो स्थानीय तहको बारेमा पनि हाम्रो के बुझ्नु जरुरी छ भने हिजोको स्थानीय तह होइन है यो। अब विधायकी अधिकार, कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार सहितको स्थानीय तह अर्थात् स्थानीय सरकार हो। यो सरकारको हिसाबले उसले काम गर्ने भयो एउटा यो। दोस्रो चाहिँ अब असन्तुष्ट पक्षलाई कसरी ल्याउनुहुन्छ भन्ने, हामी लोकतान्त्रिक प्रणालीमा के हुन्छ भने संवाद नै हो, संवादभन्दा अर्को उपाय त होइन। सरकारले वास्तवमा संवाद गरेँ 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 भन्यो, तर त्यो संवादको त कुनै सार्थक परिणाम त आएन। अब हामी औपचारिक ढङ्गले नै एमाले सबभन्दा ठुलो पार्टी भएका कारणले पनि, सङ्ख्याको मात्रै कुरा गरिने, भूमिकाको कारणले, विचारको कारणले पनि सबभन्दा ठुलो पार्टी भएका कारणले हामी अरू यो असन्तुष्ट भनिएका सबै पक्षसित सार्थक संवाद गर्छौँ र उहाँहरूलाई पनि एउटा लोकतान्त्रिक अभ्यासमा आउनको लागि जहाँ जहाँ अवरोध छन् ती अवरोधहरूलाई हटाउनको लागि हामी सकारात्मक ढङ्गले भूमिका खेल्छौँ।
संविधान संशोधनकै बारेमा भन्दा अहिले पक्षमा हुनुहुन्न।
होइन, संविधान संशोधनको पक्ष यसको निरपेक्ष उत्तर हुँदैन, पक्ष कि विपक्ष यसको निरपेक्ष उत्तर हुँदैन। त्यो सापेक्षतामा यसको उत्तर खोज्नुहोस्। त्यो सापेक्षता भनेको के हो भने संविधान संशोधनका औचित्यपूर्ण कुराहरू औचित्यपूर्ण छन् कि छैनन् एक, र त्यो संशोधन पनि with due process according to constitution, संविधानमा किटान गरिएको व्यवस्था अनुरूप नै संविधान संशोधनको प्रक्रियामा जानुपर्छ। त्योभन्दा राजनीतिक भागशान्ति गरेर संशोधनका कुरामा गइयो भने यसले विधि र प्रक्रियालाई मिच्छ, यसको चाहिँ परिणाम के हुन्छ भने लोकतन्त्रलाई नै अप्ठ्यारो पार्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। माउन्टेन संवादमा निर्वाचन पछिको मत परिणामको अवस्था, नेकपा एमाले अधिकांश स्थानीय तहमा विजयी हासिल गर्नुको विषय, साथसाथै नवनिर्वाचित जनप्रतिनिधिले गर्नुपर्ने काम, स्थानीय तहको अधिकार र संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहेको विषय लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।